नमस्कार, हेम्जा खबरमा परशुराम अधिकारीको स्वागत छ। अधिकारी समाज राष्ट्रिय भेला सम्पन्नका लागि कार्यदल बैठक माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 6 अस्ताममा सम्पन्न भएको छ। असोज 5 गते कास्कीकोटको थामाको गरामा कश्यप भूमिको अवलोकन गर्दै सुरु भएको भेला असोज 6 गते माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 6 अस्ताममा सम्पन्न भएको हो। कार्यदल बैठकको उद्घाटन गर्दै प्रमुख अतिथि स्याङ्जा जिल्ला अदालतका न्यायाधीश रमाकान्त अधिकारीले सबै अधिकारीहरू एकताको मालामा गाँसिनु पर्नेमा जोड दिँदै सत्संगी हुनुपर्ने पूर्वीय दर्शनलाई अगाडि बढाउँदै एक अर्कासँग सहकार्यको भावनाले अगाडि बढ्न अनुरोध गर्नुभयो। कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै स्याङ्जा जिल्लाका अध्यक्ष सुबेदार हिमलाल अधिकारी, नवलपरासी जिल्लाका अध्यक्ष एकनारायण अधिकारी, चितवन जिल्लाका अध्यक्ष एवं कश्यप आश्रम देवघाट धामका अध्यक्ष एवं कार्यदल सदस्य सुदर्शन अधिकारी, मकवानपुरका जिल्ला अध्यक्ष एवं कार्यदल सदस्य नन्दलाल अधिकारी, काठमाडौँ जिल्लाका अध्यक्ष एवं कार्यदल सदस्य टेकराज अधिकारी, राष्ट्रिय भेला कार्यदल संयोजक देवीरमण अधिकारी लगायतका वक्ताहरूले कार्यक्रममा बोल्नु भएको थियो। अधिकारी समाज विधिवत रूपमा 2055 सालमा जिल्ला प्रशासन कार्यालय कास्कीमा दर्ता भएको हो। कास्की जिल्लाभर 4200 घरधुरी रहेको उपमहासचिव दुर्गा प्रसाद अधिकारीले जानकारी दिनुभयो। कार्यदललाई कसरी अगाडि बढाउने र संघीय संरचना अनुसार समिति निर्माण गरिने प्राध्यापक नन्दलाल अधिकारीले जानकारी दिनुभयो। उपाध्यक्ष एकनारायण अधिकारीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा महासचिव हेमन्त अधिकारीले कार्यक्रमको औचित्यमाथि प्रश्न पार्नु भएको थियो। त्यस्तै कास्की र कश्यप धामको ऐतिहासिक सम्बन्धबारे पूर्णभद्र अधिकारीले प्रश्न पार्नु भएको कार्यक्रमको अध्यक्षता अधिकारी समाज कास्कीका वरिष्ठ उपाध्यक्ष लीलाधर अधिकारीले गर्नुभएको थियो। उपमहासचिव दुर्गा अधिकारीले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 6 अस्ताम अलीना अधिकारी जुम्लाबाट आएर बसोबास गरेको र केही समय पछाडि नेपालका विभिन्न ठाउँमा गई बसोबास गरेको भनाइरहेको छ।
अब म धेरै लामो कुरा गर्दिनँ। आगामी दिनमा जुन अधिकारी समाज राष्ट्रिय भेलाको लागि कार्यदल बैठक छ यो सफल रहोस्। यहाँ मन्दिर बनेर छाड्नेछ, प्रण हाम्रो आइसकेको छ, मन्दिर बनोस् र यसलाई केन्द्रको रूपमा हामीले अगाडि बढाउने चाहिँ सोच जुन छ सफलता मिलोस् भन्दै यो शुभकामना म यो कार्यक्रममा दिन्छु। र म विगत 2 वर्षदेखि स्याङ्जा जिल्लामा कार्यरत छु। मैले अलिकति यहाँ एउटा कुरा आयो, अधिकारीहरूमा एकता हुनुपर्ने कुरा धेरै जिल्लाबाट उठ्यो र हामी ज्ञानी हुनुपर्ने, सत्सङ्गी हुनुपर्ने, हाम्रो संस्कृति संस्कारलाई अवलम्बन गर्ने, हाम्रो पूर्वीय दर्शनलाई अगाडि बढाउने हुनुपर्छ। कश्यप ऋषिका हामी सन्तान हौँ भन्ने कुराहरू आएको छ। यसैले गर्दा राजादेखि आजसम्म पनि हाम्रो दाङमा राजा भएको पनि इतिहास रहेछ, धेरैलाई हामीलाई थाहा थिएन। धेरै कुराहरू आदान प्रदान गर्नुपर्ने भएको हुँदा सूचना फेसबुकमा यो आजका फोन नम्बरहरू सम्पूर्ण उपलब्ध गराइदिन म अनुरोध गर्छु सबैमा। भोलिका दिनमा हामी सूचनाबाट कमी नहौँ, वञ्चित नहौँ, एकअर्कामा सरसल्लाह गरेर गरौँ। हाम्रो अधिवेशन जिल्ला जिल्लामा हुँदा जुधेको पनि थियो पहिला, अब नजुधाउँ, कहाँ कहाँ छ सूचना गरौँ र आमन्त्रण पनि गर्ने परिपाटी अगाडि बढाउँ र राष्ट्रिय रूपमा एउटा विवादरहित तरिकाको समिति गठन गरेर कहाँ उपयुक्त हुन्छ, कसरी हुन्छ छलफल गरेर टुङ्ग्याएर अगाडि बढाउन यो कार्यदल सफल रहोस् भन्ने शुभकामना पनि म दिन्छु। म स्याङ्जामा गएपछि मैले दुई तिनवटा कामको कुरा यहाँ भन्न व्यक्त गर्न चाहेँ। म स्याङ्जामा गएपछि त्यहाँका लोकल गाईहरूलाई लिएर गएर टडकमा हालेर एउटा संस्था दर्ता गरेको रहेछ, लक्ष्मी नामको। त्यो संस्थाले लिएर गएर बङ्गलादेश पुर्याउँदो रहेछ, इन्डिया पुर्याउँदो रहेछ। र म गएपछि ती टडकलाई रोकेर अहिले हामीले सार्वजनिक स्थलमा गाई पालन गरेका छौँ। यस्तै व्यक्तित्वहरूलाई उठाएर म गएको ठाउँमा हामीले त्यसो गरेका छौँ भने ज्येष्ठ नागरिक भवन अब रिटायर भएपछि जीवनमा अब अलि बुढ्यौली लागेपछि 50-60 वर्षको भएपछि कहाँ जाने, जाने ठाउँ भएन, होटलमा गएर गफ गरेर बस्नुपर्ने स्थिति देखेको हुँदा स्याङ्जामा 11 तह छन्, 11 तहमा 11वटा ज्येष्ठ नागरिक भवन बनाउने भनेर म हिँडेको छु यहाँ। र मठ मन्दिर सरसफाइ अभियान 2075 भनेर हामीले अहिले धेरै मठ मन्दिरहरू सरसफाइ गऱ्यौँ। म त्यसमा अग्रणी भागमा लिएर हिँडेर र जनप्रतिनिधिहरूलाई म त्यहीँ चुनाव गराएको, शपथ गराएको हुनाले उहाँहरूलाई सरसफाइ अभियानमा ध्यान दिनुहोस् भनेर एउटा सरसफाइ अभियानमा पनि हामीले अगाडि लिएर गएका छौँ। त्यस्तै एउटा भजन मण्डली बनाएका छौँ।
हरिकीर्तन गर्छौँ हामी मन्दिर मन्दिरमा गएर सरसफाइ गर्छौँ। सिडिओ साहबलाई, एसपी साहब, मेजर साहब, सब प्रहरीहरू सेनाहरू लिएर गएर हामी ग्रुपमा काम गर्छौँ। वृद्ध वृद्धाहरूलाई राखिएको छ रामदीमा, त्यहाँ औषधि वितरण गर्ने शिविरहरू राखेका छौँ। अनि यो अहिले आयुर्वेद शिविर पनि म संलग्न भएर काशी जिल्लामा पनि मैले काम गरेको छु र अहिले धेरै म स्याङ्जामै त्यसमा व्यस्त भएर बसेको छु। र यो हाम्रो संस्कृति शिक्षा पनि आवश्यक रहेछ। अहिले 7 दिने ट्रेनिङ त्यहाँ तयार गरियो हामीले। 10+2 को विद्यार्थीले संस्कृतमा स्वागत मन्तव्य पनि दिए, महिलाहरूलाई पनि हामीले राख्यौँ। अब के गर्ने, 15 दिने राख्ने हो कि भने अरू अरू ठाउँमा स्याङ्जा बजारमा पनि हामीले लिएर जानलाई प्रयत्न गरेका छौँ। एउटा राधाकृष्ण मन्दिर अदालत परिसरभित्र, बार परिसरभित्र हामी म गएपछि निर्माण गऱ्यौँ र सबैलाई कृष्णाष्टमीका दिन हामीले के भन्यौँ भने त्यहाँ ओम शान्ति हुनुहुन्छ, राधे राधे हुनुहुन्छ, साईराम हुनुहुन्छ, तपाईँहरूको ब्यानर नल्याउनु होला, मान्छे मात्रै लिएर आउनु होला भनेर सबै सनातनी एउटै लाइनमा भजन गाउँदै हामीले हिँड्ने नयाँ परम्परा म गएपछि सुरु गऱ्यौँ। दोस्रो वार्षिकी अहिले त्यहाँ मनायौँ हामीले। र एउटा नयाँ परिपाटीबाट लिएर जाने, हाम्रा धर्म संस्कृतिहरू संरक्षण गर्ने, ऐतिहासिक चिजहरू संरक्षण गर्ने, बाबुआमाप्रति प्रेम गर्ने र छोराछोरीहरू नैतिकवान हाम्रा पूर्वीय दर्शन अनुसारका हुने, त्यति मात्रै पालना गर्ने पुग्दो रहेछ, धेरै कुरै चाहिँदो रहेछ। ती कुरालाई कसरी लिएर जाने भनेर 11 ठाउँमा भागवत गर्ने भनेर लिएर गएका छौँ। कस्तो भागवत भने पैसा उठाउने भागवत होइन, अहिले हामीले गरेको ज्ञानमय भागवत, ज्ञान छर्ने, पैसा उठाउने, लौ त्यहाँ भागवत छ त्यहाँ गएर पैसा माग्छ भन्ने होइन। अहिले ज्ञान कसरी त्यहाँ शङ्ख फुक्न सिकाउने, हामीले अहिले शङ्ख घन्टा फुकाउन सिकायौँ। दलितहरू आएर नै बसे र उहाँहरूलाई हामीले भन्यौँ निर्धक्कसित तपाईँको घरमा बसेर शङ्ख घन्टा बजाउनुहोस्, हाम्रो संस्कृति पालना गर्नुहोस्, हिजो बाजेहरूले जे गरेका थिए त्यही काम गर्नुहोस्, बढी कुरा लफडै छैन। हामीले उहाँहरूलाई भन्यौँ हाम्रो त पूर्वीय दर्शन त अपार छ, धनी संस्कृति छ। अनि उहाँहरू आउनुभयो, शङ्ख फुक्ने प्रतियोगिता पनि राख्यौँ, भजन प्रतियोगिता। त्यसपछि हामीले हाम्रा लोक भजनका भजन कसरी कसरी हाम्रो संस्कृति संरक्षण हुन्छ भनेर स्याङ्जामा हामी लिएर आएका छौँ। त्यस्तै पोखरामा पनि लिएर आएर ठाउँ ठाउँमा मैले त्यो कार्यक्रमहरू राख्ने प्रयत्न गरिरहेको छु। र अहिले पनि म विभिन्न नगरपालिकाहरू विभिन्न ठाउँ घुमेर डुलेर आएको स्याङ्जाको, त्यहाँ पनि धेरैले के गाई पालनको लागि गौशाला बनाइदिनुहोस् भनेको छु मैले। त्यहाँ गएर ज्येष्ठ नागरिकहरूको लागि भवन बनाइदिनुहोस् भनेका छौँ। हाम्रा कुराहरू पालना गर्न उहाँहरू उद्धत भइराख्नु भएको छ। यी नयाँ कुराहरू हामीले यहाँ ल्याएका छौँ। तपाईँहरूको ठाउँमा पनि यसले केही काम दियो भने अगाडि बढ्न प्रेरणा होला भनेर मैले यति कुरा यहाँ ल्याएर राखेँ। र अब संस्कृति संरक्षणको लागि र हाम्रो अहिले मेरो बुवा चाहिँ 90-91 वर्ष हुनुहुन्छ। उहाँले 82 वर्षको उमेरमा धार्मिक निर्णय सङ्ग्रह भन्ने पुस्तक लेख्नुभएको छ। जुठो सुत्केरोदेखि सबै कुरा हाम्रो संस्कृतिमा के भयो भने धेरै किताबहरू छन्, विश्वास कसलाई गर्ने अलिक गाह्रो भयो। एउटा बुवाले धर्मसिन्धु र निर्णय सिन्धुका श्लोकै संस्कृतमा तलपट्टि राख्ने, माथिपट्टि आफूले सङ्ग्रहित भएर, लेखक पनि होइन, हाम्रै पूर्वीय दर्शनमा सबै चिज छ नि, माथि नेपालीमा लेख्नुभएको छ। यो हामीले वितरण गर्ने उद्देश्यबाट छपाएको हो। मैले 82 वर्षको उमेरमा यो विभिन्न ठाउँबाट ठेगाना आयो भने म यहाँ पठाउने प्रयत्न गर्नेछु। पोखरामा हामीले, विराटनगरमा, काठमाडौँमा धेरै ठाउँमा हामीले यो वितरण गरिसकेका छौँ। यति म भन्दै यहाँहरूका कामहरू पनि आगामी दिनहरूमा पनि हामी अधिकारी समाजको लागि केही गरेर, बन्धुहरूको लागि केही गरेर, बन्धु भेट्नुहुँदा मनै अर्कै हुन्छ। म स्याङ्जामा बस्छु, त्यहाँ बस्दा हाम्रो श्रवण कुमार प्रतिष्ठान छ, श्रवण कुमार प्रतिष्ठानको सीताराम अधिकारी बुवासँग भेट भयो, लौ बुवा एउटा केही काम गरौँ न यहाँ भनेर हामीले त्यहाँ भजन प्रतियोगिता राखेका थियौँ वालिङमा, हिमलाल सरको घरनेर। त्यहाँ एउटा राष्ट्रिय रूपमै राखेका थियौँ हामीले। राष्ट्रिय भन्नाले अब यही क्षेत्रका मान्छेहरू 10-12 जिल्लाबाट आउनुभयो त्यहाँ। हामीले अहिले बालन संरक्षणको लागि एउटा पोखरामा एउटा मुस्लिमको संस्था छ, अलिमिया प्रतिष्ठान, उसले चाहिँ हाम्रो धर्मको लागि गरिरहेको छ। अहिले हामी मुसलमानहरूलाई लिएर हिँडेका छौँ हाम्रै धर्ममा र एउटा डकुमेन्ट तयार गरेका छौँ अहिले हामी पुतली बजार नगरपालिकामा कि कस्ता धर्महरू के के मान्ने, कस्तो संस्कृति छ, एउटा डकुमेन्ट तयार गरेका छौँ 4.5 लाख 5 लाखको हामीले त्यो स्याङ्जामा विभिन्न ठाउँमा हामीले गर्न लागिरहेको छौँ। देवदह नगरपालिका उतातिर नै हामीले गऱ्यौँ। बुटोलमा पनि 5 नम्बर प्रदेश स्तरीय भजन प्रतियोगिता राखेको थियो, म जाने अनुकूल परेन, त्यसरी व्यस्तताले गर्दा। लोकानन्द गुरु हुनुहुन्छ त्यहाँ मुक्तिनाथ धाम, हामी त्यहाँ गएर त्यो कुरा पनि गरेका थियौँ। बाहिर जान त सकिए छैन यो जागिरले गर्दा। यति भन्दै म यहाँहरूलाई केही प्रेरणा मिल्यो भने, भयो भने यस्ता कामहरू उत्प्रेरित गरेर अगाडि बढाएर कमसेकम केही नभने एउटा बरपिपल रोपेर पनि हिँड्ने हामीले प्रण गरेका छौँ स्याङ्जामा। र गाई पालन अहिले राखेको 35-37वटा गाई पालन, सबैले गाई ल्याएर त्यहीँ राखिदिन थाले, राति ल्याएर सिसोको रुखमा बाँधिन थाले। अलिकति गाह्रो भएर म अहिले त्यसमै 5-7 दिन त्यो जिल्लाहरू घुमेर, त्यो हाम्रा नगरपालिका र गाविस घुमेर कहाँ के गर्न सकिन्छ भनेर घुमेर एउटा समस्या समाधान गर्नलाई म हिँडेको थिएँ।
र आज यहाँ मलाई पनि आमन्त्रण गरेर बोलाउनु भयो, यहाँहरूसँग देखभेट भयो, उठबस भयो र नबिर्सौँ भोलिका दिनहरूमा पनि हाम्रा सूचना छन्, सञ्चारको क्षेत्र छ, साँघुरो छ अहिले। भोलि पनि हामी एकताबद्ध गोलबद्ध भएर अगाडि बढौँ। अधिकारीहरूको सङ्गठन जस्तो अर्यालको छ, पौडेलको छ, सबैको छ, हाम्रो मात्रै थिएन। आज यति प्रयास हुनु पनि ठुलो कुरो लागेको छ र हाम्रो कार्यक्रममा सफल रहोस्, सफलता मिलोस्, अधिकारी बन्धु सुख शान्ति मिलोस् र आगामी आउँदै गरेको विजयादशमीको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, जय कसै।
धन्यवाद आदरणीय न्यायाधीशज्यू हाम्रो रमेशकान्त अधिकारीज्यूलाई, आजको प्रमुख अतिथि। उहाँले हाम्रो अधिकारीको एकताको लागि अधिकारीको एकता गर्ने भनेर जुन कार्यदल बनेको छ, कार्यदलका आगामी कार्यक्रमहरूलाई, आगामी क्रियाकलापहरूलाई एउटा सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गरेर गइसक्नु भएको छ। र अब हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ र हाम्रो यो कार्यक्रमको तर्फबाट केही व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र त्यो सम्मान पत्रमा हाम्रो प्रमुख अतिथिज्यूले हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ र सम्मानित व्यक्तित्वहरूलाई मञ्चमा आइदिनुको लागि म अनुरोध गर्दछु र उहाँहरूको नाम म यहाँ उल्लेख गर्न चाहन्छु। हाम्रो एकजना बन्धु हुनुहुन्छ विमल राज अधिकारी। उहाँले हाम्रो राष्ट्रिय गौरवको काम गर्नुभएको छ। हामीले हाम्रो बन्धु हुनुमा एकदमै गौरव गर्नुपर्ने हुन्छ। उहाँले साफ एसियन च्याम्पियनसिप जुन प्याराग्लाइडिङमा भएको थियो त्यसमा चाहिँ विशेष पदक उपलब्ध गराउनु भएको छ नेपाललाई। उहाँलाई हामी विमल राज अधिकारी, हाम्रो विमल राज अधिकारी यहाँ उपस्थित हुनुभएको छ भने कृपया मञ्चमा आइदिनु होला। उहाँको चाहिँ उहाँ आउँदै हुनुहुन्छ भन्ने जानकारी प्राप्त भयो र उहाँको सम्मान पत्र दिने कार्यक्रम एकछिन पछाडि राखेर हामी अर्को व्यक्तित्वलाई बोलाउँदैछौँ जसले यो कार्यक्रम सम्पन्नको लागि, हाम्रो यो अधिकारी समाज राष्ट्रिय भेला सम्पन्नका लागि कार्यदलको बैठक 2075 भन्ने कार्यक्रम छ, जसको हामी पहिलो चरणमा छौँ र दोस्रो चरणको कार्यक्रम अब खानापछि लगत्तै सुरु हुँदैछ। यो कार्यक्रम सम्पन्न गर्नको लागि हामीलाई विशेष भूमिका निर्वाह गर्नुभएको छ, विशेष सहयोग गर्नुभएको छ। उहाँहरूलाई हामीले चाहिँ सम्मान दिँदैछौँ। उहाँहरूमा सर्वप्रथम हाम्रो कृष्ण प्रसाद अधिकारी माछापुच्छ्रे 6 लाई म मञ्चमा निमन्त्रण गर्न चाहन्छु सम्मानको लागि र सम्मान प्रदान गरिदिनु हुनको लागि हाम्रो आजको प्रमुख अतिथिज्यू, त्यस्तै गरेर विशिष्ट अतिथिज्यूहरूलाई अनुरोध गर्दछु। टिका लगाएर सम्मान गरिदिनु हुन सभा अध्यक्ष लीलाधर अधिकारीज्यूलाई अनुरोध गर्दछु भने फुल दिएर सम्मान गरिदिनु हुन कार्यदलको संयोजकज्यूलाई अनुरोध गर्दछु र सम्मान पत्र दिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। र यो प्रशंसा पत्र म पढेर सुनाउन चाहन्छु। अधिकारी समाज राष्ट्रिय भेला सम्पन्नका लागि कार्यदल बैठक 2075 को अवसरमा तपाईँ श्री कृष्ण प्रसाद अधिकारी माछापुच्छ्रे 6 ले यस कार्यक्रम सम्पन्न गर्नको लागि आवश्यक पिउने पानी उपलब्ध गराई सहयोग गर्नुभएकोले यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। त्यस्तै गरेर हाम्रो यो कार्यक्रमलाई अर्को सहयोगदाता हुनुहुन्छ प्रकाश अधिकारी माछापुच्छ्रे 6 अस्ताम। उहाँको सम्मानपत्र प्रशंसा पत्र म पढेर सुनाउन गइरहेको छु। अधिकारी समाज राष्ट्रिय भेला सम्पन्नको लागि कार्यदल बैठक 2075 को अवसरमा तपाईँ श्री प्रकाश अधिकारी माछापुच्छ्रे 6 अस्तामले यस कार्यक्रम सम्पन्न गर्नको लागि आवश्यक खाद्यान्न सामग्री उपलब्ध गराई सहयोग गर्नुभएकोले यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। प्रकाश अधिकारी कृपया मञ्चमा आइदिनु होला। उहाँ हुनुहुन्न क्या हो? उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने आउनु होला। भाउजू यहाँ देखिरहनु भएको थियो, रेणु भाउजू यहाँ देखिनु भएको थियो, उहाँलाई बोलामा उहाँलाई पछि प्रदान गरौँला। त्यस्तै गरेर हामीलाई विशेष सहयोग गर्नुहुने प्रगतिशील आमा समूहलाई पनि हामीले चाहिँ सम्मान गर्दैछौँ यो प्रशंसा पत्रबाट। अधिकारी समाजको यो कार्यक्रमलाई सफल बनाउनको लागि प्रगतिशील आमा समूह अस्तामले भोजन, नास्ता र आवासको व्यवस्था गरे उपलब्ध गराएकोमा उहाँहरूको यो योगदानको उच्च कदर गर्दै सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। कृपया आमा समूहको अध्यक्ष यो प्रशंसा पत्र लिनको लागि, ग्रहण गरिदिनुको लागि मञ्चमा आइदिनु होला।
त्यस्तै गरेर यो कार्यक्रम सम्पन्न गर्नको लागि हामीलाई विशेष भूमिका, विशेष सहयोग पुर्याउनु हुने हाम्रो शिवलाल अधिकारीज्यूलाई हामी सम्मान गर्न चाहन्छौँ। कृपया मञ्चमा आइदिनु होला। यो कार्यक्रम सम्पन्न गर्नको लागि तपाईँ श्री शिवलाल अधिकारीज्यूले नगद रु 10,000 रुपियाँ आर्थिक सहयोग गर्नुभएकोले यहाँको अमूल्य योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। शिवलाल अधिकारी उहाँले यो कार्यक्रम सम्पन्न गर्नको लागि नगद 10,000 सहयोग गर्नुभएको छ।
सानो सानो सोचेको थिएँ मैले, विशेष ठुलो मान्नुभयो रहेछ होइन। धन्यवाद, धन्यवाद। ल, त्यसो होला भन्ने सोचेको थिइनँ मैले, किनभने यो सहयोग के खाद्यान्न सञ्चालन गर्नुहोस् भनेर दिएको थिएँ मैले, तर यस्तो गर्नु खोज्नुभएको छ, यो नगरेको भए पनि हुन्थ्यो।
सहयोगको सम्मान, एकदम हार्दिक सम्मान हजुरलाई।
ल भयो, धन्यवाद।
त्यस्तै गरी हाम्रो यो कार्यक्रमलाई सफल बनाउनको लागि हामीलाई अर्को सहयोगदाता हुनुहुन्छ श्री नन्दलाल अधिकारीज्यू, प्राध्यापक नन्दलाल अधिकारीज्यू। यो कार्यक्रम सफल गर्नको लागि तपाईँ प्राध्यापक श्री नन्दलाल अधिकारीज्यूले यस कार्यक्रम सञ्चालनको लागि होटल मिस्टिक हाइल्यान्ड रिसोर्टमा आवास तथा हलको व्यवस्थापन गरी अमूल्य योगदान गर्नुभएकोले यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। हामीले सम्मान गर्ने क्रममा हाम्रो खेलाडीलाई सम्मान गर्ने उद्घोष भइसकेको छ विमलराज अधिकारी। उहाँले चाहिँ म यो विमलराज अधिकारीलाई दिने सम्मानपत्र पनि यहाँहरूलाई पढेर सुनाउँछु। 18औं एसियाली खेलकुद प्रतियोगिता 2018 जाकार्तामा का पदक विजेता खेलाडी सम्मान कार्यक्रम भनेर हामीले चाहिँ माथि उल्लेख गरेका छौँ र यो सम्मानपत्र अधिकारी समाज राष्ट्रिय भेला सम्पन्नका लागि कार्यदल बैठक 2075 को अवसरमा तपाईँ श्री विमलराज अधिकारीज्यूले मित्र राष्ट्र इन्डोनेसियाको जाकार्तामा यही मिति 2075 5 महिना 2 गतेदेखि 17 गतेसम्म आयोजित 18औं एसियन खेल प्रतियोगिता अन्तर्गत समावेश प्याराग्लाइडिङ खेलबाट नेपालका लागि जीवन्तता प्रदान गर्दै रजत पदक दिलाउन सफल भई राष्ट्रिय गौरवलाई अन्तर्राष्ट्रिय क्षेत्रमा उज्जवल मान गर्ने ऐतिहासिक कार्य गर्नुभएकोमा यहाँ र यहाँको सम्पूर्ण टिमलाई सधन्यवाद यो सम्मान प्रदान गर्दछौँ। यहाँको अझै उत्तरोत्तर प्रगतिसहित उच्च सफलताको कामना गर्दछौँ भनेर यो सम्मानपत्र श्री विमलराज अधिकारीलाई हामी उपलब्ध गराउन चाहन्छौँ। उहाँ उपस्थित हुनुहुन्छ भने कृपया मञ्चमा आइदिनु होला। आउनुभएको छैन, राखौँ है। अन्त्यमा हाम्रो यो कार्यक्रमलाई सफल बनाउनको लागि हाम्रो अतिथिको रूपमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हुनुभएको हाम्रो माननीय रमेशकान्त अधिकारीज्यूलाई हार्दिक सम्मान व्यक्त गर्दै उहाँलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र हाम्रो प्रमुख अतिथिलाई मायाको चिनो प्रदान गरिदिनु हुनुको लागि हाम्रो संस्थापक अध्यक्ष, अधिकारी समाज कास्कीको संस्थापक अध्यक्ष, त्यस्तै गरेर आजका सभापति र कार्यदलका संयोजक हाम्रो बन्धुहरूलाई म अनुरोध गर्दछु र हाम्रो प्रमुख अतिथिलाई टीका लगाइदिनु हुन सभापतिज्यूलाई अनुरोध गर्दछु भने माला लगाइदिनु हुनको लागि हाम्रो महासचिवलाई र मायाको चिनो प्रदान गरिदिनुको लागि हाम्रो कार्यदलका संयोजकज्यूलाई अनुरोध।
ताली। अधिकारीले ताली दिन पनि।
हाम्रो ऋषि कश्यपको मूर्ति सहितको चाहिँ मूर्ति हामीले प्रदान गराएका छौँ मायाको चिनो। हुन्छ, धन्यवाद सबैजनालाई। अब यो कार्यक्रमको पहिलो चरणको अन्तिममा हामी आइपुगिसकेका छौँ र भर्खरै हाम्रो हामीले सम्मान गर्न चाहेको हाम्रो प्रकाश अधिकारीज्यू यहाँ उपस्थित हुनुभएको छ। कृपया उहाँ मञ्चमा आइदिनु होला र उहाँलाई यो प्रशंसा पत्र उपलब्ध गराइदिनु हुनुको लागि हाम्रा अध्यक्षज्यूहरूलाई, प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
राष्ट्रको गौरव, राष्ट्रको गौरव उत्तरोत्तर प्रगतिको कामना, उत्तरोत्तर प्रगतिको कामना।
अन्त्यमा सम्मानकै क्रममा हाम्रो यो कार्यक्रम आज अस्ताममा हुनु एउटा ऐतिहासिक काम पनि हो हैन। यो पवित्र भूमिमा यो अधिकारीहरूको पुर्खौली तथा ऐतिहासिक थलोमा यो कार्यक्रम हामी सम्पन्न गर्न गइरहेका छौँ र यो पहिलो चरणको कार्यक्रमको अन्तिममा सम्मानकै क्रमलाई जोड्दै म यो गाउँमा बसोबास गर्ने वयोवृद्ध दुईजना वयोवृद्धलाई सम्मान गर्नको हाम्रो समितिको तर्फबाट सम्मान गर्न चाहन्छौँ र उहाँहरूलाई मञ्चमा आएर सम्मान ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। उहाँहरू हुनुहुन्छ हाम्रो लीलाधर अधिकारी माछापुच्छ्रे 6 र गिरधारी अधिकारी माछापुच्छ्रे 6। गाउँकै वयोवृद्धको रूपमा हामीले उहाँहरूलाई सम्मान गर्न चाहन्छौँ। कृपया मञ्चमा आइदिनु होला। लीलाधर अधिकारी
हजुरआमालाई पनि बोलाउनु पर्छ। 100 वर्ष कट्न लागि।
पठाइदिनु।
नामै थाहा भएन क्या कसलाई
गिरधारी
लिएर
गिरधारी बाको जानुभयो यता आउनुभयो यता। गिरधारी बा निशब्द हो, गिरधारी बा निशब्द हो। आमाहरू कोही हुनुहुन्छ वयोवृद्ध आमाहरू? अब उहाँहरूलाई वयोवृद्ध भन्नुभयो।
सुन्नु न, ल्याउनु न
अब गएर अहिले भर्खरै आएका
सामान रह्यो त ल्याउने भने नि भयो नि। सामान रह्यो भने त ल्याउने भने नि भयो।
हुन्छ, धन्यवाद। अब हामी कार्यक्रमको।